आयोजना गर्न लागिरहेको भलिबल प्रतियोगिता, खुल्ला पुरुष भलिबल प्रतियोगिताको बेरीफेरीमा लिएर जिल्ला भलिबल सङ्घ इलामका अध्यक्ष र सचिवसँग कुरा गर्न लागिरहेका छौँ। पहिलोपटक इलाममा भलिबल प्रतियोगिता हुँदैछ, के कस्तो कन्सेप्ट लिएर चाहिँ उहाँहरू आउनुभएको छ, त्यस सम्बन्धी जानकारी गराउन उपस्थित भइसकेका छौँ हामी। अध्यक्षज्यू, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
सचिवज्यूलाई स्वागत छ। अध्यक्षज्यूलाई म एउटा सानो क्वेसन सोध्न गइरहेको छु। जस्तो तपाईँहरूले यत्रो वर्ष, धेरै वर्ष भयो जिल्ला भलिबल सङ्घ, तर कुनै ठुलो प्रतियोगिता गर्न सक्नु भएको थिएन। अहिले पहिलोपटक चाहिँ प्रथम इलाम आमन्त्रित भलिबल प्रतियोगिता आयोजना गर्नुहुँदैछ, कस्तो कन्सेप्टमा गरिरहनु भएको छ?
ठिकै छ, तपाईँले भलिबलको विषयमा अब एउटा राम्रो क्वेसन सोध्नुभयो। विगतमा इलाम जिल्लामा भलिबल सङ्घ भए पनि यो खालको कार्यक्रम गर्न सकेको थिएन र हामीले योभन्दा विगतमा लगभग 2-3 वर्ष अगाडि जिल्ला भलिबल सङ्घ गठन गर्नुपर्छ भनेर नारायण नगर त्यो बहुमुखी क्याम्पस इलाममा एउटा खेलाडीहरूको भेला आयोजना गरेका थियौँ र त्यहाँ केही विवादका कारण जिल्ला भलिबल सङ्घ गठन हुन सकेन र एउटा कामचलाउ एउटा भलिबल सङ्घ मात्रै त्यति बेला चल्नु थियो, जसको चाहिँ अध्यक्ष अहिले इलाम नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष ठाकुर श्रेष्ठज्यूको अध्यक्षतामा बसेको थियो, बनेको थियो।
हजुर हजुर
त्यसपछि गत स्थानीय तहको निर्वाचनमा उहाँ वडाध्यक्ष पदमा लड्नुहुने भयो। त्यसरी त्यो पदमा बसेर वडाध्यक्ष पदमा लड्न उहाँलाई अलिकति अप्ठ्यारो महसुस हुँदाखेरि डिपी सरले चाहिँ यो जिम्मेवारी लिइदिनुहोस्, पछि अधिवेशन पछाडि अन्य व्यवस्था गरौँला भन्ने कुरा भएर म सबै साथीभाइको एउटा राय सुझावमा, सल्लाहमा यो भलिबल सङ्घको एउटा अध्यक्ष बने र आफू अध्यक्ष भइसकेपछि सचिव, उपाध्यक्ष, कोषाध्यक्ष, सदस्य गणेश सर लगायतको एउटा सुझावमा, होइन, सहयोगमा यो भलिबल चाहिँ एउटा सञ्चालन गरौँ, एउटा काम चाहिँ हामीले गरेर देखाउँ र पूर्वको इलाममा फुटबल त अलिकति मान्छेले हेर्ने गरेको अलिक चासो पनि छ, भलिबललाई पनि इलाम जिल्लामा भित्राउँ र यसलाई चाहिँ इलाम जिल्लामा मात्रै नभएर विद्यालय तहसम्म, विद्यालय स्तरसम्म यसको चाहिँ प्रभाव र यसको प्रतिभा पुर्याउँ र भलिबल खेलाडी के अरे उत्पादन गरौँ भन्ने उद्देश्यले हामीले यो भलिबलको आयोजना गरेका हौँ।
हजुर। जस्तो इलाममा भलिबलको अवस्था कस्तो छ, खेल कस्तो छ इलाम जिल्लाको हेर्दाखेरि?
इलाम जिल्लामा भलिबल खेल त छ, तर अन्य जिल्लाको भन्दा कमजोर छ, किनभने हामीले प्रशिक्षण गराउन सकेका छैनौँ, खेलाडी प्रशिक्षित छैनन्। र भलिबल खेलमा के हुँदो रहेछ भनेदेखि अथवा कुनै पनि खेलमा खेलाडीको जागरण भएन भनेदेखि त्यसमा चाहिँ खेलमा वृद्धि र विकास हुँदैन रहेछ भन्ने कुरा हामीले पायौँ र त्यसका लागि पनि हामीले बाहिरबाट राम्रा राम्रा टिम झिकाएर भलिबल खेलप्रति यहाँको नागरिकलाई, यहाँको युवाहरूलाई आकर्षित गर्ने एउटा उद्देश्यले पनि यो गरेको हौँ हामीले।
जस्तो सचिवजी, अहिले अब तपाईँहरूले खेल गर्न लाग्नु भएको छ, स्थानीय तहले कतिको सहयोग गरिरहेछ अनि कस्ता टिमहरू आइरहेका छन् भलिबल प्रतियोगिताको लागि?
हाम्रो स्थानीय स्तरबाट सहयोग सामान्य रूपमा प्राप्त भएको हो, तर पनि भलिबल खेलका लागि नै भनेर बजेट व्यवस्थापन नहुने, अन्य खेलका लागि चाहिँ बजेट व्यवस्थापन हुने जस्तो देखियो स्थानीय तहमा। हामी जाँदै गर्दाखेरि भलिबलमा चाहिँ हाम्रो यो बजेट छैन, अहिले सिद्धिराखेको छ बजेट, यस्ता कुराहरू नआएको होइन, आयो, तर पनि उहाँहरूले जे होस् हामीलाई सहयोग गर्नुभयो। हामीलाई नगरपालिकाले चाहिँ प्रथम प्राइज उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै सन्दकपुर गाउँपालिका, माइजोगनाथ गाउँपालिकाले दोस्रो पुरस्कार चाहिँ हामीलाई उपलब्ध गराउने जानकारी गराउनु भएको छ। उहाँहरूले त्यो उपलब्ध गराउँछु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अनि अन्य स्थानीय तहहरूले पनि सामान्य रूपमा हामी हेरेर चाहिँ बस्दैनौँ, केही हदसम्म सहयोग गर्छौँ भन्नुभएको छ। स्थानीय तहको सहयोग यस्तै हो, ठिकै छ। पहिलोपटकको जमर्कामा उहाँहरूले गर्नु नै भएको छ।
जस्तो अब अहिले इलाममा कस्ता खालका टिमहरू खेलेको हेर्न पाइन्छ, इलामको ठुलो टिम खेल्नु हुँदैछ?
पछिल्लो टाइम विभागीय टिमहरूले चाहिँ उहाँहरूको ताप्लेजुङमा सञ्चालन भइरहेको पाथिभरा राष्ट्रिय भलिबल प्रतियोगिताले गर्दाखेरि उहाँहरूको टिमहरू चाहिँ यो सेमिफाइनल फाइनल लेभलमा पुगेकाले उहाँहरूले चाहिँ टिम यहाँ उपलब्ध गराउन नसक्ने अवस्था छ, हामी उपस्थित हुन सक्दैनौँ भनेर जानकारी दिनुभयो र अलिकति हामीलाई असहज परिस्थिति सिर्जना भयो। तर त्यसो भन्दै गर्दा हाम्रा टिमहरू कमजोर छन् भन्ने चाहिँ होइन, किनभने राष्ट्रिय प्रतियोगितामा भाग लिने टिमहरू जस्तै पूर्वाञ्चल भरिका टिमहरू जुन पूर्वाञ्चलको टिमबाट खेलिरहनु भएको टिमहरू यहाँ सहभागी हुनुहुन्छ। त्यस्तै गण्डकी प्रदेश भलिबल टिम आउनेछ जुन ताप्लेजुङमा अहिले सहभागी छ, उहाँहरूले आज सेमी फाइनल खेल्दै हुनुहुन्छ। त्यस्तै यो नवचेतना भलिबल क्लब यो इलामकै नाम भए पनि यो हाम्रो पश्चिम स्याङ्जाको लगायत तनहुँ कास्कीको भलिबल टिम खेलाडीले भरिपूर्ण टिम हो। अनि चन्द्रगढी झापा यो पूर्वाञ्चलको जुन हाम्रो भलिबल टिम छ त्यसकै खेलाडीहरू सहभागी छन्। अनि झापा खौबादका पनि त्यस्तै सशक्त टिम छ र हामीलाई बाहिरको खेलाडीले सपोर्ट गरेको टिम जुन भारत सिलगढी र कलकत्ताको खेलाडीहरूले भरिपूर्ण विमान ट्रेड भन्ने एउटा टिम बिर्तामोडबाट उपस्थित हुने भएको छ। यो हाम्रो एउटा गौरवको विषय हो।
जस्तो अहिले बिर्तामोडको टिममा चाहिँ बाहिरका खेलाडीहरू भारतका विदेशी खेलाडीहरूलाई पनि एलाउ छ तपाईँहरूकोमा?
हाम्रो हजुर, यहाँ कुनै पनि खेलाडीलाई बाउन्ड्री छैन, यहाँनिर जस्तो पनि खेलाडी सहभागी हुन पाउँछ र हामीले यो टिम चाहिँ यो लेभलको हो भन्ने खालको आकलन गरेर अलि राम्रै टिमहरूसँग सम्पर्क गरेर यो भलिबल प्रतियोगिता सञ्चालन गर्न लागेको हो।
हजुर। जस्तो इलामको सन्दर्भमा अध्यक्षज्यूलाई धेरै थाहा हुनसक्छ। इलामको सन्दर्भमा कुनै समय चाहिँ भलिबल राष्ट्रिय भलिबल टिममा टोलीमा पनि इलामका खेलाडीहरू भरिभराउ थिए, अहिले त्यो अवस्था छैन। भलिबललाई इलामले नहेरेको हो या राज्यले चाहिँ राष्ट्रिय टोलीमा पर्ने खेलाडीहरू पनि इलामले वास्ता नगरेर नपरेको हो?
यो अलिकति मेरो चाहिँ महसुसमा, मेरो बुझाइमा के छ भनेदेखि भलिबलमा पनि साथीहरू बढ्नुहुन्थ्यो होला अगाडि, होइन, मान्छेहरू लाग्थ्यो होला, तर अहिले के भइदियो भनेदेखि कुनै पनि खेल अलिकति व्यावसायिकमुखी हुँदै गयो, खेलाडी पनि व्यावसायिक बन्दै गए।
हजुर हजुर
जहाँ पैसा छ त्यहाँनिर अलि बढी बढ्ने, जहाँ पैसा छैन त्यहाँनिर चास नदिने, त्यो परिस्थितिले गर्दा पनि अहिले पछिल्लो समयमा आएर चाहिँ भलिबल खेल इलाम जिल्लामा चाहिँ पछि पऱ्यो।
हजुर
अब हुन त अहिले नेपालमा 2054 साल जेठ 9 गतेदेखि यो भलिबल खेललाई चाहिँ राष्ट्रिय खेल भनेर सरकारले घोषणा गर्यो, होइन।
हजुर
त्यसदेखि पछाडि पश्चिममा त भलिबल खेल हरेक जिल्लामा राम्रो छ।
हजुर
पूर्वाञ्चलकै क्षेत्रमा हेर्नु भनेदेखि ताप्लेजुङ, भोजपुर जस्ता जिल्लामा राम्रो राम्रो टिमहरू छन्, तर इलाममा चाहिँ के भनेदेखि त्यो गरिदिने मान्छे भएन।
हजुर
अब व्यावसायिक हिसाबले हेर्नु भनेदेखि, पेसागत रूपमा हेर्नु भने म त एउटा टिचर हो, मैले त्यहाँ बसेर काम गर्न कति समय दिन सक्छु होला, होइन। अहिले नै अब मलाई गाह्रो भइरहेको अवस्था हो। तर के भनेदेखि आगामी दिनमा भलिबल यो चिज रहेछ भन्ने देखाएर यहाँ एउटा राम्रो खालको एउटा संस्था भलिबल सङ्घ गठन गरेर काम गर्न सक्ने, समय दिन सक्ने युवाहरूलाई चाहिँ यो जिम्मा लगाउने भन्ने मेरो आफ्नो लक्ष्य रहेको छ। तर विगतमा अब भलिबल खेल इलाममा राम्रै थियो, तर अहिले जस्तो खेलाडीहरू त्यति बेला पनि थिएनन्।
जस्तो विगतमा पनि कुनै समय इलामका खेलाडीहरू राष्ट्रिय टोलीबाट खेलेका छन्, अहिले चाहिँ त्यो अवस्था छैन।
त्यति बेला अहिले अवस्था छैन। अब अहिले अवस्था अहिले नै त त्यो अवस्था बन्दैन, होइन, तर 2-4 वर्ष पछाडि राष्ट्रिय खेलाडी इलामबाट पनि निस्किन सक्छन्।
जस्तो फुटबलमा छन्, क्रिकेटमा पनि पर्ने सम्भावना छन्, लेडिजहरू त 3-3 जना चाहिँ राष्ट्रिय टोलीमा इलामकै छन्। तर भलिबलमा चाहिँ राष्ट्रियले चाहिँ राष्ट्रिय गेम राष्ट्रिय खेल भनेर भलिबललाई छुट्याउँदै गर्दाखेरि स्थानीय तहले चाहिँ याद नगरेको, भलिबललाई मात्रै भनेर बजेट नदिएको अवस्था छ।
छ जहाँ पनि छ त्यो खेलकुद भनेर छुट्याइदिएको छ, तर फुटबललाई चाहिँ ठुलो रकम छुट्याइदिन्छ अनि भलिबल खेललाई चाहिँ अब त्यस्तो रकम छुट्याएको देखिएको छैन। हामीले चाहिँ यो चाहिँ विनम्रतापूर्वक माग गर्दाखेरि हामीले पुरस्कार राशि प्राप्त गरेका हौँ।
त्यसो हुँदाखेरि राज्यले पनि यसलाई चाहिँ राष्ट्रिय खेल बनाइदिउँ न भनेर राष्ट्रिय खेल बनाएपछि हाम्रै उन्नति होला जस्तो व्यवहार गरिराखेको अवस्था छ।
होइन, राज्यको काम घोषणा गरिदिने, त्यसलाई संरक्षण नगरिदिने, त्यस्तो भइदियो। तर राष्ट्रिय खेललाई कसरी अगाडि बढाउने, नेपालको भलिबल खेल राष्ट्रिय खेल भइसकेपछि त भलिबललाई त उत्कृष्ट स्थान पुगाउनु भने त्यसको त राज्यको पनि जिम्मेवारी छ, स्थानीय तहको जिम्मेवारी छ, स्थानीय सरकारले त्यस्तो कुरा हेर्नुपर्छ, त्यो हेरिरहेको छैन। हामी अनुरोध गर्छौँ, हामीलाई आशा र विश्वास छ आगामी दिनमा स्थानीय तहले, नगरपालिकाले, गाउँपालिकाले यसलाई राष्ट्रिय खेलकै रूपमा चाहिँ अगाडि लिएर जालान् र यसमा केही बजेटहरू छुट्याइदिलान् भन्ने हामी आशा गर्छौँ।
जस्तो सचिवजी, अहिले जुन तपाईँहरूले गर्न लागेको खेलमा खर्च कति आउँछ र कसरी म्यानेज गर्नुभएको छ यसको?
हाम्रो यसको अनुमानित लागत बजेट चाहिँ हाम्रो 14,50,000 हो। जुन बजेट हामीले कसरी तय गरेको थियौँ भने हामीले चाहिँ प्रत्येक टिममा 12 जना खेलाडी आउनुहुन्छ, 10वटा टिम हुनेछ। 10वटा टिमको 12-12 जना खेलाडीलाई दैनिक रूपमा हामी भत्ता दिएर चाहिँ कार्यक्रम गर्नेछौँ भन्ने हिसाबले त्यो बजेट तयार गरिएको थियो। तर अन्तिम अवस्थामा के भयो भने हामीलाई सहयोग गर्ने जुन महानुभावहरू हुनुहुन्छ उहाँहरू पर्याप्त मात्रामा भएन र हामीले एउटा कन्जुसाइ गऱ्यौँ यो बजेटका लागि। कसरी कन्जुसाइ गऱ्यौँ भने हाम्रो 12 जना टिम रिक्वेस्ट गरेर राम्रै व्यवस्थितै होटलमा पनि रिक्वेस्ट गरेर अलिक कम लागतमा हाम्रो टिम राखिदिनु पऱ्यो, हाम्रो पहिलो जमर्को हो भनेर भनिराखेका छौँ र होटल व्यवसायीहरूले पनि त्यसमा सपोर्ट गर्नुभएको छ। त्यो भएकोले अलिकति खर्च कम लाग्ने अनुमान अहिले छ, तर यति नै हो भन्ने चाहिँ निश्चित भइसकेको छैन।
भनेपछि अब यो जुन तपाईँहरूले खेल गराउनु हुँदैछ, के इलामको भलिबललाई गति लिएला त अब?
यो अवश्य दिन्छ। के भनेदेखि बाहिर खेलाडी बस्दछन्, भलिबल कसरी खेल्नु पर्दो रहेछ भन्ने कुराको ज्ञान खेलाडीले प्राप्त गर्छन्। भलिबलको अनुशासन के रहेछ, भलिबलको वार्मअप के रहेछ, गेममा कसरी लानु पर्दो रहेछ, टिमको म्यानेजमेन्ट कसरी गर्नुपर्दो रहेछ भन्ने कुराको जानकारी खेलाडीले पाउँछन्। त्यसैले यो उन्नति हुन्छ। यो त हाम्रो पहिलो जमर्को हो होइन। अब बिरुवै नरोपिकन त अब फलको आशा गर्नु पनि हामी सक्दैनौँ, हामी बिरुवा रोप्ने क्रममा छौँ होइन। त्यस कारणले गर्दाखेरि अब मलाई लाग्छ अब यो भलिबललाई स्थानीय तह, गाउँपालिका, नगरपालिका, सकेसम्म प्रदेश सरकार, केन्द्रीय सरकार लगायत यो खास गरी इलाम बजारभित्रका उद्योगी, व्यवसायी, व्यापारी, शिक्षक, अब विभिन्न ठेक्कापट्टा गर्ने व्यक्तिहरूबाट हामीलाई सहयोग प्राप्त हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र हामी इलाम यो नगरपालिकाभित्र चाहिँ अहिलेसम्म यो बजारमा हामी गएका छैनौँ। हाम्रो भोलि उद्घाटनको कार्यक्रम पछाडि या त्योभन्दा अगाडि हामी समय मिलाएर उहाँहरूको पसलमा, उहाँहरूको घरमा हामी जानेछौँ। हामीलाई विश्वास छ पक्कै पनि यो खेलले गर्दाखेरि इलाम जिल्लाको होटल व्यवसायको लागि, इलामले पर्यटन व्यवसायको लागि यसले चाहिँ एउटा महत्त्वपूर्ण योगदान थप्छ र इलाम के हो भन्ने कुरो पनि बाहिरका खेलाडीहरूले देखेर जानेछन् र फेरि पनि हामीले आयोजना गर्दाखेरि उहाँहरू खुसी साथले आउनुहुन्छ भन्ने हामीले महसुस गरेका छौँ।
जस्तो भलिबलकै लागि चाहिँ फुटबल र क्रिकेटको लागि भन्दा सानो ग्राउन्ड छ भने सानो कोर्ट भए पनि हुने र कहाँ जहाँमा पनि खेल्न सकिने गेम भनिन्छ, तर पनि विकास नहुनुको पछि चाहिँ के हो त इलाममा?
अनि यो एउटा गेम त अब इन्डोर गेम हो, यो गेमै हो, यो गेमकै रूपमा मानिन्छ होइन। यसलाई अब बाहिर अब खेल्छौँ हामी, किनकि हामीसँग यसको चाहिँ विकासै हुन नसकेको अवस्था हो। किनकि अब भलिबल खेल्ने कुनै त्यो कपडाहरूको व्यवस्था छैन। सायदै पूर्वाञ्चलमै मलाई लाग्छ भलिबलको कपडै हुन्छ मलाई भयो जस्तो मलाई लाग्दैन। त्यसैले इलाममा त अब त्यो अहिले नै सम्भव छैन, तर पछि हुनसक्छ होला होइन। अब कुरो के छ भनेदेखि यो चाहिँ यसको चाहिँ स्थान कहाँ हो त, कहाँबाट सुरुवात हुन्छ भन्दाखेरि यो चाहिँ विद्यालय स्तरबाट सुरु हुँदो रहेछ। बालबालिकाले भलिबल खेल्न सकेनन्, पाएनन्, उनीहरूले अवसरै प्राप्त गरेनन् भनेदेखि यो कसरी हुनसक्छ? त्यसैले माथिल्लो उमेरमा आएर त यसलाई त डेभलप गर्न गाह्रो हुन्छ। त्यसैले यो चाहिँ मानसिक रूपमा पनि खेलको मनस्थिति सानै अवस्थामा विद्यालय स्तरमा पढ्दैखेरि बालबच्चामा आउनुपर्दो रहेछ। त्यो नहुँदाखेरि यस्तो भएको। र अब पश्चिमतिर हेर्नुहोस्, हरेक विद्यालयमा मैदान छ, हरेक विद्यालयमा बालबालिकाहरू भलिबल खेल्छन्, के अरे छात्राहरू खेल्छन्, र त्यो तुलनामा त इलाममा त त्यस्तो देखिँदैन।
जस्तो इलाममा पनि सम्भव छ, धेरै खर्च पनि लाग्दैन, जिल्ला फुटबल सङ्घले चाहिँ समन्वय गरेर चाहिँ स्कुलहरूलाई खेलाइदियो भनेर रिक्वेस्ट गर्न सक्छ, स्थानीय तहले अनिवार्य गर्न सक्छ।
विद्यालयमा मैदान छैन होइन।
त्यस्ता कुनै कोसिस योभन्दा अगाडि भएको छैन।
अब हामी पहल गर्छौँ, हामीले त अनुरोध गर्ने हो होइन। अब हामीसँग त्यस्तो स्रोत साधन छैन, अब अनुरोध गर्ने हो। अब त्यस्तो आइडियाहरू होइन, त्यस्तो अब तालिम दिने साथीहरू, कोचहरू, प्रशिक्षकहरूलाई अनुरोध गरेर ल्याउन त सकिएला, तर त्यसको बजेटिङ छैन। त्यसैले त्यसको सबै कुराको व्यवस्थापन उनीहरूले गर्न सकेन, यो सम्भव छैन।
भनेपछि अब इलामको भलिबलले गति पाउनुपर्छ र देशको राष्ट्रिय खेलबाट इलाम चिनिनुपर्छ भनेर तपाईँहरू अगाडि बढिरहनु भएको छ।
मजाले हाम्रो उद्देश्य के भनेदेखि विद्यालय स्तरसम्म पुर्याउने। भलिबल फेरि के भने फिजिकल्ली पनि अब सम्पूर्ण अङ्गको एक्सर्साइज हुने अत्यन्तै राम्रो र सजिलो खेल हो। यसमा त्यत्रो ठुलो बजेटको खर्च पनि हुँदैन। यस्तो गेम गर्दाखेरि अलिकति पुरस्कार सुरस्कारमा खेलाडीहरू राख्दाखेरि आती जाति खाना बस्नमा खर्च हुने हो होइन। त्यसैले गेमै सिकाउँदाखेरि पनि त्यस्तो ठुलो रकम यसमा लाग्दैन।
जस्तो सचिवजी, अब भावी योजना के छ भलिबल सङ्घको?
अब हाम्रो योजना भनेको कस्तो थियो भने गत साल पनि हामीले एउटा योजना बनाएको थियौँ, त्यो सम्भव भएन, तर त्यो योजनालाई चाहिँ निरन्तरता नै दिनुपर्छ भन्ने हाम्रो योजना हो। जस्तै के योजना चाहिँ हाम्रो छ भने प्रत्येक गाउँपालिका नगरपालिका स्तरीय एउटा जेन्ट्स पनि लेडिज पनि गेम गराउने योजना हो। त्यहाँबाट चाहिँ हामी अलिकति राम्रो स्तरीय खेलाडीहरू भेट्यौँ भने त्यो खेलाडीलाई ल्याएर स्तरीय खेलाडीहरूलाई जसले चाहिँ केही गर्न सक्छ, प्रोग्रेस गर्न सक्छ भन्ने खालको थर भएको खेलाडीलाई चाहिँ ल्याएर हामी जिल्लामा प्रशिक्षण गराएर त्यसले जिल्लाको टिमको नेतृत्व गराएर बाहिर कम्पिटिसनमा पठाउने योजना हो एउटा। अनि दोस्रो योजना हाम्रो के छ भने विद्यालय स्तरका प्रतियोगिताहरूलाई चाहिँ प्रत्यक्ष रूपमा हामी सहभागी भएर यसलाई अब यसरी लाँदा चाहिँ व्यवस्थित हुन्छ है, यो खालको चाहिँ व्यवस्थापन गरौँ है, नेक्स्ट इयरदेखि हामी यो तरिकाले अगाडि बढौँ है भनेर सहभागी हुने र त्यहाँदेखि गएर सपोर्ट गर्ने हाम्रो अनि नेक्स्ट इयर पनि हामीले यो गेम यो पटक मात्रै आयोजना गरेको होइन, यो प्रतियोगिता यो पटक मात्रै आयोजना गरेको होइन, यो त प्रथम हो। हामी दोस्रो तेस्रो गर्दै यो प्रतियोगितालाई निरन्तरता दिने योजना छ हाम्रो। यसले गर्दा चाहिँ नेक्स्ट इयरदेखि चाहिँ हामी अझ हाम्रा ए डिभिजनका जुन हाम्रा विभागीय टिमहरू छन् तिनीहरूलाई पनि यहाँनिर समावेश गरेर यो प्रतियोगिता सञ्चालन गर्ने योजना छ। त्यो हाम्रो
जस्तो अब गेम खेलतिर फर्क्यौँ, भोलिबाट खेल सुरु हुँदैछ, तयारी कस्तो भइरहेछ?
हामीलाई अहिले तयारी, हामी अहिले तयारीको क्रममा छौँ होइन। खास गरी हामीलाई प्रशासनबाट राम्रो सहयोग प्राप्त भएको छ। प्रमुख जिल्ला अधिकारी आफै पनि एउटा खेलाडी हुनुहुँदो रहेछ, उहाँले हामीलाई राम्रै सुझाव दिनुभएको छ, सहयोग गर्नुभएको छ।
हजुर।
अनि हाम्रो मैदान उपलब्ध गराएको छ माथि हाम्रो परिचित पश्चिम भवनबाट। अनि गणपतिजीले भन्नुभएको छ तपाईँहरूलाई के सामान चाहिन्छ आएर लानुहोस्, तपाईँहरूलाई जे सामान भए पनि हामी उपलब्ध गराउँछौँ, ढुक्कसँग तपाईँहरूले गेम खेलाउनुहोस् भनेर हामीलाई त्यो किसिमको आश्वासन दिएको छ। त्यसले पनि हामीलाई चाहिँ अलिकति बढी आकर्षण बनाएको छ। सुरक्षाका लागि जिल्ला प्रहरी कार्यालय, स्वास्थ्य प्रहरी बोर्डले हामीलाई मद्दत गर्नुहुने भएको छ। र अहिले मलाई के लाग्छ भनेदेखि पछिल्लो समयमा अब हामीले त अहिले त यहाँको स्थानीय नागरिक, हामीलाई यहाँको उद्योगी व्यापारीहरूले राम्ररी सहयोग गरिदिउन्, हाम्रो चाहिँ त्यो अनुरोध छ अहिले चाहिँ। हेर्नुहोस्
जस्तो अब खेल भोलिबाट सुरु हुँदैछ, तपाईँहरूलाई सफलताको शुभकामना छ र के भन्नु छ तपाईँहरूलाई भने भनिदिनु होला, यो खेल सञ्चालनको लागि यस्तो सहयोग भए हुन्थ्यो।
होइन, हामीले त अहिले वास्तवमा हामी आर्थिक सङ्कटमै छौँ होइन, र कमसेकम त्यो आर्थिक सङ्कट एउटा छ। अर्को पाटो मान्छेले भलिबल खेललाई त्यति महत्त्वपूर्ण रूपले हेर्दो रहेनछन्। अब फुटबलमा चाहिँ आएर हुन्छ के हुन्छ, दुनियाँ हजारौँ मान्छेहरू हुन्छन् होइन, भलिबल खेललाई पनि मानिसले त्यस्तै किसिमको एउटा राम्रो खेल हो, राष्ट्रिय खेल हो भनेर आएर दर्शन समेत गरिदिए हामी त्यसमा आभारी हुनेछौँ। हाम्रो त्यता पनि हाम्रो चाहिँ नागरिकहरूलाई हाम्रो एउटा अनुरोध छ, आह्वान।
जस भोलि टुँडिखेल आउनुहोस्, तपाईँहरूले एउटा स्तरीय भलिबल खेल हेर्न पाउनुहुनेछ। सम्पूर्ण दर्शकहरूलाई हामी बाइपोखरी न्युजबाट अनुरोध गर्दछौँ, तपाईँहरू टुँडिखेल आउनुहोस्। इलामको टुँडिखेलमा स्तरीय क्लबहरूको खेल भोलिबाट सुरु भइरहेछ। भोलिदेखि सुरु हुने खेल 29 गतेसम्म चल्नेछ। हेर्नुहोस्, भलिबल देशको राष्ट्रिय खेल हो, यसको विकास गरौँ भन्दै तपाईँहरूको यो खेल सफलताको कामना